यो तालिम मार्फत यहाँ उपस्थित हुनुभएका सहकारीले मात्र हामीले यसलाई व्यवहारमा उतार्न सक्यौँ भने पनि हाम्रो सूर्यविनायक नगरपालिकाको ठुलो बोझ कम हुन्छ, किनभने सुशासनको हामीले कुरा गरिरहेका छौँ र सहकारीमा पनि एउटा सुशासनको मापन पनि यसले के गर्न सक्छ भन्ने हामीले बुझेका छौँ। र सूर्यविनायक नगरपालिका 2074 साल पछाडिको अहिले दोस्रो कार्यकालमा नगर प्रमुखज्यू दोस्रो कार्यकालमा आउनुभएको छ र त्यो 2074 सालमा त्यो समयको आवश्यकता पनि थियो। सूर्यविनायक नगरपालिकाले भौतिक विकासलाई आफ्नो प्राथमिकताको रूपमा राखेको थियो र तपाईँहरूले देख्न सक्नुहुन्छ 1 देखि 10 वडामा पूर्वाधार विकासको लागि हामीभन्दा अघिल्लो कार्यकालका जनप्रतिनिधिहरूले त्यो हिसाबको आफ्नो समय खर्चिनु भएको थियो, त्यो अनुसारको आफ्नो ऊर्जा खर्चिनु भएको थियो। र अहिले हामी 79 सालमा एउटा नयाँ टिम आएका छौँ हाम्रो आदरणीय मेयर साहबकै नेतृत्वमा। र अहिलेको हाम्रो प्राथमिकता हिजोका त्यो पूर्वाधार विकासको जुन अपूर्ण योजनाहरू छन् त्यसलाई पूर्णता दिँदै अब हाम्रो उद्देश्य भनेको चाहिँ सामाजिक विकास, आर्थिक विकास र मानव स्रोत साधन विकासतर्फ केन्द्रित भएर हामी अगाडि बढिरहेको कुराहरू म यहाँहरूमाझ राख्न चाहन्छु। र यसै क्रममा सहकारीको यो तालिम पनि आयोजना गरिएको हो र सूर्यविनायक नगरपालिकाले विभिन्न सूचनाहरू निकालिरहेको अवस्था छ र त्यो सूचना निकालिराख्दाखेरि सूर्यविनायक नगरपालिकालाई मैले यो प्लेटफर्मको रूपमा लिन चाहेँ। हामीले निकालेका विभिन्न सूचनाहरू हामीले चाहिँ नगरवासीसम्म पुर्याउनको लागि त्यो प्राप्त भइरहेको स्थिति छैन। हामीले सामाजिक सञ्चार मार्फत र कतिपय ठाउँमा सूचना टास्क गरेर पनि त्यो सूचनाहरू प्रकाशित गरिरहेका छौँ। यो मैले तपाईँहरूलाई किन जोड्न खोजिरहेको छु भने तपाईँहरू नगरवासी व्यक्ति व्यक्तिसँग जोडिनु भएको छ। हाम्रो सूर्यविनायकको पेजहरू तपाईँहरूले फलो गरेर हामीले दिएका सूचनाहरू तपाईँहरूले तपाईँको सेवाग्राहीहरूलाई, तपाईँहरूको सदस्यहरूलाई जानकारी गराउनु भयो भनेदेखि सूर्यविनायक नगरपालिकाले गरेका कार्यक्रमहरूलाई हामीले घर घरसँग पुर्याउन तपाईँहरूको साथ र सहयोगले त्यसलाई हामीलाई सहयोग मिल्छ। र अहिले मैले जोड्न खोजेको कुरा चाहिँ म आर्थिक विकास समिति संयोजक भइराख्दाखेरि सहकारी, कृषि, लघु उद्यम र पर्यटन जस्ता क्षेत्र हामी आर्थिक विकास समिति अन्तर्गत पर्छ र कृषि, पशुपक्षीका विभिन्न कार्यक्रम हामीले ल्याइराख्दाखेरि हामीले सोचेको जस्तो आवेदन नआइरहेको स्थिति छ र तपाईँहरू कतिजना यहाँ त कृषि सहकारीमा पनि आबद्ध हुनुहुन्छ होला र त्यो हामीले फ्लो गरेको म्यासेज तपाईँहरू मार्फत गएर अझ सकिन्छ भने त्यो फर्म तपाईँहरूकै सदस्यलाई तिनै भराउनु भयो भने तपाईँहरूको पनि त्यसमा भ्यालु एड हुन्छ। किनभने तालिम दिने कुरामा तपाईँको सदस्यहरूलाई तपाईँले पूर्व जानकारी गराउनु भयो भने तपाईँको सदस्यहरूले पनि तपाईँहरूलाई धन्यवाद दिनुहुन्छ। त्यो निःशुल्क पाउने तालिम सूचनाको प्रवाह कमले गर्दाखेरि त्यत्तिकै खेर गइरहेको अवस्थामा तपाईँहरूसँग सूचना प्रविधि छ, तपाईँहरूले नगरपालिकाले पठाएको त्यो सूचना प्राप्त गर्नुहुन्छ र तपाईँले दैनिक दिनचर्यामै त्यो सूचना चाहिँ तपाईँको सदस्यहरूलाई तपाईँलाई थाहा छ त कस्तो तालिम चाहिँ कुन सदस्यलाई दिँदाखेरि त हुन्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी भइराख्दाखेरि ठ्याक्क त्यो सदस्यहरू चाहिँ हाम्रो कार्यक्रममा जोडिनु भयो भने हाम्रो पनि आधा बोझ कम हुन्छ भन्ने कुरा हो। र यो हाम्रो कार्यक्रमलाई माया गरेर हिजो हाम्रो नगरपालिकाको उपमेयरज्यू आएर उद्घाटन गर्नुभयो र आज यो एकदम यो बिजी सेड्युलबाट पनि केही समय निकालेर मेयर साहब, आदरणीय मेयर साहबै यहाँ आएर हामीलाई हौसला र ऊर्जा प्रदान गर्नुभएको छ। र प्रमुख प्रशासकीय अधिकृतज्यू हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र स्रोत व्यक्तिको रूपमा पनि रहेको जानकारी पाएँ। यस अर्थमा हाम्रो नगरपालिकाको सिङ्गो टिम, अभिभावकदेखि लिएर हामी वडा अध्यक्षदेखि लिएर अझ नगरसभा सदस्यसम्म यो सहकारी क्षेत्रमा हिजो मैले जोडेको थिएँ, एकदम संवेदनशील छौँ भनेर।